I think she is the one, आमा होइन?
हजुर।
उहाँले आज तपाईँलाई मोटिभेट नगर्नु भएको भए I think अञ्जनालाई हामी यहाँ देख्न सक्दैनथ्यौँ।
देख्न सक्थेन।
होइन?
हजुर हजुर हो।
के भन्न चाहनुहुन्छ आमालाई?
मेरो लागि त सबै कुरा भयो क्या मम्मी। अब मेरो फ्युचर नै बनाइदिनु भयो नि त। मेरै दिदीको हेरौँ भने अब दिदी एउटा बिहे गरेर दुईवटा नानी छ दिदीको, अब दिदीलाई कसैले चिन्दैन नि त। तर मम्मीले अब मेरो दुईवटा छोरीमा एउटा छोरी त त्यस्तो भइहाल्यो, एउटा छोरीलाई सिङ्गो राष्ट्रले चिनोस् भन्ने पनि भयो नि त मम्मीको सोच। अब मलाई त अब फुटबल के हो, अब के हुन्छ यस्तो केही पनि थाहा थिएन नि त। मम्मीले नै फुटबल मम्मीले नै थाहा पाउनुभयो, अनि मम्मीले नै अनु दिदीहरू थाहा पाउनुभयो। मलाई अनु दिदी भनेर पनि थाहा थिएन कि। मम्मीले के भन्नुहुन्थ्यो भने अनु लामा दिदी जस्तो भन्नुपर्छ, देश विदेश घुम्न जानुपर्छ, देश विदेश जान पाउँछ। अनि मेरो घरबाट चाहिँ कोही पनि देश विदेश प्लेनै चढेको थिएन, अनि मै हो फर्स्ट चढ्ने पनि। अनि मम्मीले चाहिँ अब काठमाडौँ जानु पाउँछ, जागिर हुन्छ, तिम्रो भविष्य बन्छ नानी, खेल भन्नुभयो मम्मीले। अनि त्यसमा पनि अब कति आर्थिक स्थितिहरू चाहिँ अलि राम्रो नभएर चाहिँ अब बुट नभएपछि त अब गाह्रो हुन्छ नि त, खाली खुट्टा खेल्न जाडो महिनामा घाउमा घाउ हुने हुन्छ खुट्टाहरूमा। अनि खेल्न गएँ, सुरुमा त गएँ, एक वर्ष जति नै गएँ होला। अनि बिचमा धेरै नै गाह्रो भयो क्या, अब चाहिँ सक्दिनँ भन्ने नै भयो। अनि मम्मी बुट पनि छैन, सबै बुट लगाएर खेल्छ, मलाई किल्च्यो भने पनि मलाई दुख्छ, अनि चिसोमा त्यही पनि हान्दा पनि मलाई दुख्छ, म खेल्दिनँ भने। मम्मीले चाहिँ हुँदैन, खेल्नै पर्छ। म त रुँदै बस्थेँ क्या, अह म त खेल्न जाँदै जाँदिनँ। अनि त्यसपछि चाहिँ जान छोडेँ। अनि मम्मीलाई चित्त बुझेन घरमा बसेको।
ओके,
अनि त्यसपछि चाहिँ अनि मम्मीले पैसा सापट्टि मागेर अनि बुट किनेर ल्याइदिनु भयो।
तपाईँलाई याद छ कुन कुन उमेरमा हुनुहुन्थ्यो तपाईँ
म 11-12 वर्षकै थिएँ होला सायद।
है? तर पनि त्यो मोमेन्ट तपाईँलाई याद छ?
हजुर, याद छ, याद छ, किनभने अब त्यही मेरो लागि सुरुवात भयो क्या मेरो लाइफको, अञ्जनालाई अञ्जना बनाउनुको लागि त्यही हो मेरो सुरुवात। त्यही भएर त्यही हो मलाई फर्स्ट टाइम बुट किनेको पनि त्यही हो। त्यतिखेर मैले एउटा मात्रै जर्सी लाउँथेँ, त्यो पनि मम्मीले त्यतिखेरै ल्याइदिनु भएको। त्यही भएर त्यो चाहिँ याद छ अहिले पनि, बुट जर्सी सबै याद छ।
सापट्टि ल्याएर त्यो बुट नकिनिदिएको भए I think मैले अघि पनि भने होइन, तपाईँ फुटबल सिनमा हुनुहुन्न थियो।
हजुर हजुर
सो ममप्रति पनि ह्युज रेस्पेक्ट हाम्रो है।
हजुर हजुर हजुर
सो आज I think she is very proud जस्तो लाग्छ मलाई। यो अब हुन त सबैजनाले तपाईँलाई एकदम एप्रिसिएट गर्नुहुन्छ होइन, प्राउड पनि फिल गर्नुहुन्छ, तर सबैभन्दा बढी I think मम, आमा।
हजुर। मम्मी त कस्तो हुन्छ भने अब मैले त अब पोस्ट गरिरहेको हुन्छु नि त सोसियल मिडियामा, अब डाइभ गरेर बल समाइरहेको यताउता अनि भिडियोहरू। मम्मी अहिले पनि के भन्नुहुन्छ भने छोरी दुख्यो होला है भन्नुहुन्छ क्या। अनि त्यो म लडेको देखेर अनि मैले डाइभ गरेको देखेर छोरीलाई लाग्यो होला भनेर मम्मी रुनुहुन्छ पनि पहिला भन्नुहुन्थ्यो कि मम्मीले। अनि अहिले पनि कल गरेर भनिरहनुहुन्छ, तेरो जिउहरू दुख्छ होला है नानी, यहाँ भएको भए त म तेल सेल लगाइदिन्थेँ भन्नुहुन्छ मम्मीले।
I can understand the pain, किनभने हामी पनि फुटबल खेल्छौँ होइन, कति दुःख हुन्छ हेर्दाखेरि खेले आस देख्छ होइन, झन् आफूलाई कति प्रेसर हुन्छ, किनभने ठिक छ गेम खेल्ने अगाडि त खेलिराखेको छ, तर आफू किपर हो, you have to save होइन, गोल खानु भएन, अर्को मेन्टल प्रेसर होइन, यता डाइभ गर उता डाइभ गर होइन, त्यो बुझ्छौँ।
हजुर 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 हजुर। अहिले झन् दाइ कस्तो लाग्छ भने अहिले ट्रेनिङ हुन्छ नि हाम्रो, अनि कहिलेकाहीँ त्यस्तो लाग्छ मेरो मम्मीले मैले ट्रेनिङ गरेको थिएँ भने त रुनुहुन्छ होला जस्तो लाग्छ कि आफूलाई कि। हामी ट्रेनिङमा पनि हामी तिनजना किपर हुन्छौँ, उषानाथ अनि एन्जिला दिदी म, अनि हामी भन्छौँ कि हाम्रो फ्यामिलीले त हामीले यस्तो ट्रेनिङ गरेर देख्यो भने त रुनुहुन्छ होला है, यस्तो यस्तो के अरे पावर आएको बलहरू हामीले सेभ गर्नुपर्छ, मम्मी ड्याडी त रुन्छ होला है भन्नुहुन्छ क्या।
हो नि।
हजुर त्यस्तो हुन्छ।
सो अहिले उहाँ रौतहटमै बस्नुहुन्छ अहिले पनि?
हजुर रौतहटमै हुनुहुन्छ।
इन्डियासँगको गेम आफूले जिताउँदाखेरि सेमी फाइनलमा उहाँको रेस्पोन्स के थियो त्यो बुझ्नु मन लाग्यो।
हजुर मम्मी ड्याडी सबैजना एकदमै खुसी हुनुभयो।
ओके।
त्यो सबैजना गाउँमा प्रोजेक्टर त्यो लगाएर हेर्नु भएको थियो अरे गाउँमै।
Nice nice
अनि गाउँको मान्छेहरू पनि एकदमै खुसी भएर पार्टी चाहिन्छ छोरीले यस्तो गर्यो हाम्रो छोरीले भन्नुभयो अरे गाउँको मान्छेले पनि।
nice.
मम्मी पनि एकदमै खुसी हुनुहुन्थ्यो। अनि मेरो बुवा पनि एकदमै खुसी हुनुभएर मलाई फोन गर्नुभएर, देखिस् मैले पेनल्टी तँलाई सिकाएको हो, यसरी बस्नुपर्छ भनेर ड्याडले
ड्याडले भन्नुभयो? ओके
एकदमै। अनि त्यस्तो भन्नुभयो। अनि म फाइनल गेम हेर्न आउँछु भन्नुभएको थियो। अनि मैले चाहिँ के भन्यो भने पर्दैन आउन, अहिले बाटो पनि राम्रो छैन, चाडबाडको माहौल छ, फेरि तपाईँ बाइकमा आउने भन्नुहुन्छ, आउनु पर्दैन, अब अर्कोचोटि आउनु होला भनेर म आफैले पर्दैन भने ड्याडीलाई भने।
okay.
हजुर
सो ह्याप्पी फ्यामिली अहिले एकदमै होइन, छोरीले एकदम राम्रो गरिराखेको छ।
एकदम
I think अबको केही वर्षमा त जति हामीले देखिरहेछौँ आफूलाई होइन, आफूले ट्रेन गरिरहेछ, I think main किपर नै भएर नेसनल टिमको देख्न पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदमै दाइ। अब मेहनत गरिरहेको छु, अब मेहनत गरिरहेको नै छु, अब आउनुपर्छ जस्तो लाग्छ।
आउनुपर्छ आउनुपर्छ। आफ्नो एउटा क्रेज एउटा पाटोमा होला, तर आफूले गरेको मेहनत वर्थ it हुनुपर्छ क्या, जुन गरिराखेको छ।
हजुर हजुर हजुर
नाइस। ओके, यो पिक्चर मैले राखेँ है, म सबै तिम्रो इन्स्टाग्रामबाट लिएको खास।
हजुर ए हजुर। यो चाहिँ हजुर लाइनअपमा थियौँ अनि त्यतिखेर लिएको रहेछ।
साम्बा प्रीति होइन, कहिलेको यो?
यो चाहिँ हामी लेबनन जानको लागि हाम्रो क्लोज क्याम्प भएको थियो एक महिनाको, अनि त्यसको फोटो हो।
ए ओके।
पछि गेम क्यान्सल भएर हामी फेरि घर ब्याक भयौँ, त्यतिखेरको चाहिँ क्लोज क्याम्पको फोटो हो यो।
हिजो कि अस्ति साम्बासँग पनि मेरो कुरा भएको थियो कि हामी टाङ्गे दाई आउनु भएको थियो पडकास्टमा, अनि साम्बाको कुरा गरेको थियो, अनि मैले पठाएको थिएँ, अनि उसले पनि thank you दाई भनेर पठाएको थिएँ कि नेक्स्ट टाइम चाहिँ तिमी आउँदाखेरि नेपालमा you have to come to my podcast भनेको थिएँ।
ए हजुर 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 हजुर
हुन्छ यसपालि चाहिँ भनेको थिएँ। ओके, सो कस्तो लाग्छ, बोथ एकदमै एनर्जेटिक प्लेयर्सहरू होइन, आफ्नो स्टाइल छ, एकजना मेसी स्टाइल छ, एकजना रोनाल्डो स्टाइल छ
हजुर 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 रोनाल्डो स्टाइल। हजुर हिरो नै हिरो हाम्रो टिममा त।
है।
हजुर
केही छ भन्नुपर्ने दुवैजनाको बारेमा?
दिदी त एकदमै अब साम्बा दिदीको त अब भनेर पनि भन्न नसक्ने छ नि त, देखि नै रहनु भएको छ।
ओके,
त्यही भएर अब दिदी चाहिँ एकदमै टिममा चाहिँ एकदमै मोटिभेट गर्ने मान्छे भन्छु म चाहिँ, पोजिटिभ।
पोजिटिभ माइन्डसेट छ।
हजुर त्यो ट्रेनिङहरूमा पनि अब कोही लाथ्राक लिथ्रिक गरिरहेछ भने अब कराउने, ए यसरी हुँदैन केटी हो भन्ने, अब गेमको बेला पनि एकदमै मोटिभेट दिने कि दिदीले, केटी हो यही हो, हामीले चान्स पाएको छ, आफ्नो देशमा भएको छ, यति धेरै क्राउड छ, फ्यानहरू यति धेरै छ, हामीले अहिले गरेर देखाउने, एकदमै के पोजिटिभ, एकदमै पोजिटिभ मेसेज दिनुहुन्छ दिदीले।
ओके, ए ओके, पोजिटिभ,
अनि प्रीति बहिनी चाहिँ एकदमै त्यो साहसी लाग्छ क्या मलाई चाहिँ, एकदमै हार नमान्ने खाले, एकदमै पोजिटिभ छ दुवैजना।
ओके,
एकदमै मलाई सबैले माया पनि गर्नुहुन्छ, प्रीतिले पनि एकदमै दिदी भनेर माया गर्ने, रेस्पेक्ट गर्ने गर्छ। अब साम्बा दिदी त अब रुम पार्टनर पनि हो, पहिला सुरुचोटि नेसनल टिममा आउँदैखेरि रुम पार्टनर हो।
ओके,
एन्जेला दिदी, अनु दिदी, साम्बा दिदी, हामी चारजना एन्फामा बस्थ्यौँ।
ए पहिला
हजुर त्यही भएर साम्बा दिदी त फेभरेट, किनकि साम्बा दिदीलाई अब रुममा बस्दाखेरि त्यो इरिटेट गर्ने एउटै गीत बजाएको बजाएको गरेर मैले अनि नाच्न सिकाउने गर्थेँ मैले।
ओके ओके ओके,
हजुर दुवैजना एकदम फेभरेट।
दामी छ है दुवैजना।
हजुर
ओके, ल राम्रो। यस्तो हो कि हामीलाई त हामी के चाहन्छौँ भने मेन कुरा भनेको नेपालले जितिरहोस् क्या होइन, कोही हार त हुन्छ, हारबाट सिक्ने पनि हो, तर फ्यान्सको चाहिँ के हुन्छ, अब हामी त नेपाली स्पोर्ट्स लभर हो होइन, जुनै खेल भए पनि नेपालले जित्नुपर्छ है भन्ने हुन्छ नि, तर एग्रेसन पनि आउँछ, अघि कुरा गऱ्यौँ, तर डिसिप्लिन पनि मेन्टेन गर्नुपर्छ है त्यो।
हजुर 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 हजुर। अब गेम हो, हार जित हुन्छ, तर पनि अब कसलाई चाहिँ हार्न मन लाग्छ र?
यहाँ डेफिनेटली हो,
तर हामीले एउटा हामी स्पोर्ट पर्सन भएपछि चाहिँ यो राम्रो लाग्छ कि हामीलाई हार्न सिकाउँछ क्या।
सिकाउँछ हो हो।
हजुर अब लाइफमा कति मान्छेहरूले त हार्न सिकेको हुँदैन नि त, हारेपछि के गर्ने, कसरी त्यो कन्ट्रोल गर्ने भन्ने कति मान्छेलाई हुँदैन नि त। अब एसएलसीमा फेल हुन्छ, अब कति मान्छेहरू सुसाइड गरिरहेको हुन्छ क्या। तर स्पोर्टले त हामीलाई एउटा हार्न पनि सिकाएको छ नि त, हारेपछि कसरी आफूलाई कन्ट्रोल गर्ने त्यो पनि सिकाएको छ नि त। मलाई चाहिँ त्यही भएर एकदम बेस्ट लाग्छ स्पोर्ट चाहिँ।
रिस त उठ्छ,
रिस त एकदमै।
एकदमै उठ्छ होइन, त्यो बुझ्छु, तर हामीले बुझ्नु पऱ्यो पछि गएर, होइन?
हजुर अब रिस त एकदमै उठ्छ। अब म एउटा त्रिभुवन आर्मी क्लबबाट खेलिरहेको छु, साम्बादी प्रीति एपिएफबाट खेल्छ।
हो, अँ अँ
अब हामी अहिले यसरी ग्रुपमा यसरी फोटो खिचिरहेको छौँ भने हामी अपोनेन्ट पनि हो नि त क्लबमा।
हो नि, क्लब वाइज खेल्दा त।
अनि साम्बा दिदी स्ट्राइकर, म गोलकिपर। अब मैले अब साम्बा दिदी मेरो नजिक आयो भने मैले हान्नु पनि पर्छ, दिदीले मलाई पनि हान्नुपर्छ। त्यतिखेर रिस उठ्छ, साम्बा दिदीले मलाई हान्यो म पनि हानिदिन्छु भन्ने हुन्छ त्यतिखेर। तर गेम पछि चाहिँ अब मैले मिस्टेक गरेछ भने, मैले अब हानेर लागेछ भने हामी गेम सकेपछि चाहिँ ल दिदी सरी, बहिनी सरी हुन्छ।
यो कुरा चाहिँ म चाहिँ बुझ्छु, किनभने हामी पनि अहिले रेगुलर फुटबल खेल्छौँ, होइन?
हजुर।
अनि हामी सबै साथी हो नि त मिडियाको केटाहरू।
हजुर।
अनि मैले मुख छाडिरहेको हुन्छ, म आफूलाई पनि फिल हुन्छ क्या, मैले स्कोर गरेन भने म मुख छाडिरहेको हुन्छु क्या।
ए हजुर।
अनि पछि गएर सरी पनि भन्छु। सो त्यो हुने रहेछ।
त्यो हुनु पनि पर्छ क्या। अब एकछिन रिस हुन्छ नि त, अब त्यो रिसहरू भनेको त अब खेल्दाखेरि हो नि, त्यसपछिको कसरी आफूले लिने, त्यसपछि अब एउटा सरी भन्दैमा त अब म सानो हुने या साम्बा दिदी सानो हुने होइन नि त।
हो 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 हो
यो कुरामा चाहिँ जे होस् अब गेमले सबै सिकाएको छ क्या हामीलाई।
सिकाएको छ, सिकाएको छ, त्यो बुझ्छु म, किनभने हामीलाई डिसिप्लिनमा राख्छ क्या।
हजुर। हजुर हजुर
गेममा चाहिँ छ, तर एकछिनपछि चाहिँ सरी है, हामी त्यो भन्नु पनि पर्छ क्या यहाँ हुन्छ।
सरी, त्यो एग्रेसिभ त जसलाई पनि हुन्छ।
ओके।
हजुर।